कार्तिक 10 2082 झापाको पुलिस स्टेसनमा एउटा परिवार आत्तिँदै कल गर्छन्। उनीहरूको आँखामा डर र आवाजमा कम्पन थियो। सर, हाम्रो छोरा हिजोदेखि घर आएको छैन, फोन गर्दा फोन पनि स्विच अफ छ। ती हराएको व्यक्ति थिए 33 वर्षका सरोज शर्मा। घरबाट निस्किँदा उनले परिवारलाई मात्र यति भनेका थिए कि म साथीसँग भेट्न जाँदैछु। तर आखिर त्यो साथी को थियो र त्यो भेट किन अन्तिम भेट हुन पुग्यो? हराएको 4 दिनपछि जङ्गलको बीचमा पुलिसले एउटा डरलाग्दो दृश्य देख्यो। एउटा कार जलिरहेको थियो। गाडी सरोजकै थियो, तर सरोज त्यहाँ थिएनन्। आखिर कहाँ गायब भए त सरोज? के त्यो साथी नै उनको दुश्मन बन्यो र जलेको कारले कस्तो रहस्य लुकाएको थियो? स्वागत छ तपाईँहरूलाई द नेपाली फाइलमा। आउनुहोस् कुरा गरौँ आजको केस सरोज शर्मा हत्याकाण्ड। के तपाईँलाई थाहा छ संसारको सबैभन्दा डरलाग्दो हतियार के हो? बन्दुक, खुकुरी? होइन, संसारको सबैभन्दा डरलाग्दो हतियार हो विश्वास। किनभने जब कसैले तपाईँको छातीमा बन्दुक ताक्छ, तपाईँलाई थाहा छ कि त्यो दुश्मन हो भन्ने। तपाईँ भाग्न सक्नुहुन्छ या आफूले आफूलाई डिफेन्ड गर्ने कोसिस गर्नुहुन्छ। तर जब तपाईँको आफ्नो बाल्यकालको साथीले, जसलाई तपाईँले आँखा चिम्लेर विश्वास गर्नुभयो, उसले नै पछाडिबाट छुरा घोप्छ, त्यो बेला तपाईँ न भाग्न सक्नुहुन्छ न त आफूले आफूलाई डिफेन्ड नै गर्न सक्नुहुन्छ। सरोज शर्मा, उमेर 33 वर्ष, घर झापाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 माइधार। सरोजलाई नचिन्ने मान्छे गाउँमा कम नै थिए। उनी हँसिला थिए, मिजासिला थिए, तर उनको सबैभन्दा ठुलो पहिचान थियो उनको लाइफस्टाइल। सरोज पेसाले व्यवसाय थिए। उनी प्राय काठमाडौँ बस्थे। जब उनी गाउँमा आउँथे उनको हातभात हेर्न लायक हुन्थ्यो। महँगो कार, ब्रान्डेड लुगा, हातमा महँगो घडी र खल्तीमा कहिले नटुट्ने पैसा। गाउँले र उनका साथीभाइहरूको बयान अनुसार सरोज मनदेखि नै धनी थिए। साथीभाइले 10-20 हजार रुपियाँ चाहिएको बेलामा उनी दोहोऱ्याएर सोच्दैन थिए, खल्तीबाट निकालेर दिइहाल्थे। तर समाजको एउटा तितो सत्य के हो भने तपाईँको सफलतामा ताली बजाउने हातहरू नै भित्रभित्र ईर्ष्याले जलिरहेको हुन सक्छ। अब सरोजको यो लग्जरियस लाइफस्टाइल देख्ने अर्को एक व्यक्ति पनि थिए, उनकै छिमेकी र बाल्यकालदेखिको साथी 27 वर्षका सुनिल शाह। सुनिल र सरोज सँगै हुर्किएका थिए, तर समय बित्दै जाँदा उनीहरूको आर्थिक अवस्थामा खाडल आयो। सरोज उकालो लाग्दै गए र सुनिल ईर्ष्याको आगोमा जल्न थाले। सुनिलको मनमा मित्रताभन्दा धेरै सरोजको पैसाले डेरा जमाइसकेको थियो। उसको दिमागमा एउटै मात्र कुरा चल्थ्यो, यो सरोजसँग त कति पैसा छ यार, यसलाई लुट्न पाए भने त मेरो पनि दिन आउँछ। र यसरी नै बाल्यकालदेखिको पुरानो मित्रतामाथि अपराधीको बिउ रोपियो। मिति 2082 साल कार्तिक 9 गते, दसैँ तिहारको रमझम भर्खरै सकिएको थियो। घरमा खुसी थियो। सरोज शर्मा पनि काठमाडौँको धुवाधुलो छोडेर केही दिनको लागि आमा बुवाको काखमा आएका थिए। तर अर्कोतिर भने सुनिल जो सरोजकै तरक्कीमा जल्दै थिए, उनीले एउटा खतरनाक योजना बनाउँदै थिए। योजना हत्याको थिएन, योजना थियो अपहरण र फिरौतीको। सुनिल र उनका 23 वर्षीय भतिजा राहुल शाह मिलेर सल्लाह गरे, सरोजलाई किडन्याप गरेर इन्डिया लैजाने र उसको परिवारसँग करिब करिब 70 देखि 75 लाख रुपियाँ ऱ्यान्सम माग्ने। तर अब किडन्याप गर्न त सरोजलाई एकान्तमा बोलाउनु पर्यो। यसका लागि सुनिलले एउटा अचुक अस्त्र प्रयोग गर्यो, त्यो थियो सुन। सुनिलले सरोजलाई बारम्बार फोन गरेर भन्थ्यो, साथी मसँग पार्टी छ है, लुटेको सुन एकदमै सस्तो मूल्यमा दिन्छु भन्दैछ, तिमी पैसा लिएर आऊ, हामी डिल गरौँ। अब सरोज व्यवसायी थिए, नाफाको कुरा सुन्दा उनी पनि अलिकति लोभिए। उनलाई लाग्यो कि साथी नै त हो, उसले मलाई किन धोका देला र। तर यही गल्तीले उनको जीवनको आखिरी गल्ती बन्न पुग्यो। बिचरा सरोज उनले देख्न सकेनन् कि साथीको आँखामा मित्रता होइन, रगतको प्यास थियो। घटनाको दिन साँझ सरोज सुनिललाई भेट्न निस्किने तयारीमा थिए, तर उतातिर सुनिल आफ्नै प्राणसँग रेडी थिए। यहाँनिर सायद नियतले सरोजलाई अन्तिम मौका दिएको थियो वा सायद सरोजको सिक्स सेन्सले चाहिँ केही खतरा छ भन्ने घन्टी बजाएको थियो। किनभने घरबाट निस्किने बेला सरोजले आफ्नो परिवारलाई एउटा यस्तो कुरा भने जुन पछि गएर यो केसको सबैभन्दा बलियो प्रमाण बन्यो। उनले भनेका थिए, म सुनिलसँग भेट्न जाँदैछु है, मेरो फोन लागेन भने यो अर्को नम्बरमा कल गर्नु है। र त्यो नम्बर सुनिल शाहको थियो। आफ्नो सुरक्षाको लागि दिएको त्यो नम्बर अन्तत उनको मृत्युको सुराग बन्न पुग्यो। परिवारलाई यति भनेर सरोजले आफ्नो कार बागमती प्रदेश 01 030 च 7194 स्टार्ट गरे। बाटोमा सुनिल र राहुल गाडीमा चढे। गाडी पुग्यो धैजोडा सामुदायिक वनको एकान्त कुनामा। वरिपरि घना जङ्गल थियो, रातको अँध्यारो।
किरा कराइरहेको आवाज बाहेक त्यहाँ केही पनि सुनिन्थेन। अब सुरु भयो सुनिलको गेम। सुनिल र राहुलले सरोजलाई समात्न खोजे। उनीहरू सरोजलाई त्यहीँ बेहोस बनाएर इन्डिया लैजाने योजनामा थिए। जब सरोजले थाहा पाए कि उनी फस्दैछन्, उनले के भने होलान्, सुनिल त त मेरो साथी होइन, यस्तो किन गर्दैछस् हँ? तर लोभले अन्धो भएको मानिसलाई कुनै पुकारले कहाँ छुन्थ्यो र? उनी चिच्याउन थाले। जङ्गलमा उनको आवाज गुन्जियो। त्यो आवाज सुनेर सुनिल र राहुल आत्तिए। यसले करायो भने गाउँलेहरू आउन सक्छन्, हाम्रो पोल खुल्न सक्छ र त्यो डरले उनीहरूको दिमागबाट किडन्यापिङको योजना हट्यो र मर्डरको भूत सवार भयो। राहुल शाहले केही गडबडी हुन्छ कि भनेर घरबाट पहिले तयारी गरेर आएका थिए। राहुल शाहले आफूसँग झोलामा बोकेर ल्याएको हम्मरले निकाले र पछाडिबाट पटक पटक प्रहार गरे। केही क्षणमै सरोजको सास रोकियो। अब उनीहरू सामु एउटा लास थियो। योजना बिग्रिसकेको थियो। अब जेल जाने डर थियो। उनीहरूले हतार हतारमा सरोजको शवलाई गाडीमा हाले र त्यहाँबाट झापा 5 स्थित भिरिङ खोलाको पुलमा पुर्याए। रात छिप्पिसकेको थियो। पुलमुनि हुलाक राजमार्गको छेउमा उनीहरूले 3 फिट गहिरो खाल्टो खने। सुरजको शवलाई कालो प्लास्टिकमा बेरे र बालुवामा पुरिदिए। खाल्टो यति उथालो थियो कि पानी परेको भए पनि सायद लासलाई बगाएर लैजान्थ्यो होला। अपराधीहरू कति हतार हतारमा थिए त यसले नै देखाउँछ। त्यसपछि सुरु भयो प्रमाण मेटाउने खेल। उनीहरूले सरोजको कारलाई 17 किलोमिटर टाढा मेचीनगर 13 को निचजोड जङ्गल, अब यो प्रोनाउन्सिएसन गलत भयो भने चाहिँ सच्याइदिनु होला है कमेन्ट सेक्सनमा। उनीहरूले त्यो जङ्गलमा लगेर कारभित्र पेट्रोल छर्के र आगो लगाइदिए। त्यो कार जलिरहँदा सायद सरोजको आत्मा पनि रोइरहेको थियो होला। त्यसपछि डरले अपराधीहरू त्यहाँबाट भागे, तर हतार हतारमा भाग्दा उनीहरूले एउटा ठुलो गल्ती गरे। गाडीको नजिकको हिलोमा सुनिलको खुट्टाको एउटा चप्पल छुट्यो र त्यही एउटा चप्पल जसले यो पर्फेक्ट क्राइमको धज्जिया उडाइदियो। अझै सबैभन्दा डिस्गस्टिङ कुरा त के हो थाहा छ? हत्यापछिको नाटक। भोलिपल्ट बिहान सरोज घर नआएपछि आमा बुवा आत्तिएका थिए। अनि त्यति नै बेला सुनिल शाह सरोजको घरमा पुगे। त्यही सुनिल जसको हातमा सरोजको रगतको दाग अझै पनि सुकेको थिएन होला। ऊ सरोजको आमाको अगाडि उभियो र भन्यो, आन्टी पिर नमान्नु न, सरोज कतै घुम्न गएको होला, हामी खोज्दैछौँ नि, म छु नि। कस्तो पत्थर मन होला है, कसरी सक्यो होला के त्यो आमाको आँखामा आँखा जुदाएर यति ठुलो झुट बोल्न। त्यो साथीको भेषमा लुकेको राक्षसले परिवारलाई केही दिनसम्म गुमराह गर्यो। तर भनिन्छ नि, पाप धुरीबाट कराउँछ, सत्यलाई बालुवाले पुर्न सक्दैन। कार्तिक 13 करिब 10:30 बजे पुलिसलाई खबर आयो, जङ्गलमा जलेको कार भेटियो। त्यसपछि तुरुन्तै घटनास्थलमा पुग्यो। त्यहाँ पुग्दा कार जलेर नष्ट भएको अवस्थामा थियो, तर पुलिसको नजर कारमा भन्दा पनि कुनै सुराग भेटिन्छ कि भन्ने थियो र हेर्दै जाँदा त्यहाँ भेटियो एउटा त्यो चप्पल। पुलिसलाई यो चप्पल कसको भन्दै गाउँमा सोधखोज गर्न थालियो र अर्कोतिर सरोजले दिएको वैकल्पिक नम्बरलाई ट्र्याक गर्न थालियो र त्यहाँबाट पत्ता लाग्यो कि सुनिल शाहको लोकेसन र जलेको कारको लोकेसन एउटै ठाउँमा थियो। त्यतिन्जेलसम्म सुनिल शाह जोगबेडी नाका हुँदै इन्डिया भाग्ने तयारीमा थिए। प्रहरीले उनलाई सीमाबाट पक्राउ गर्यो। सुरुमा उनले इन्कार गरे पनि जब प्रहरीले त्यो चप्पल र कल रेकर्ड देखायो, सुनिल र राहुलले अपराध स्वीकारे। उसले भन्यो, रास भिरिङ खोलाको पुलमुनि छ। त्यसपछि ढिला नगरी प्रहरी टोली त्यहाँ पुग्यो र साथसाथै सयौं गाउँलेहरू पनि जम्मा भए। बिस्तारै बालुवा पन्छाउँदै जाँदा एउटा हात देखियो। अझै बालुवा हटाउँदा त्यहाँ सरोजको लास भेटियो। जुन साथीलाई सरोजले आँखा चिम्लेर विश्वास गरेका थिए, उसलाई आज उसको यो हालत बनायो। अहिले सुनिल र राहुल प्रहरी हिरासतमा छन्। उनीहरूमाथि अपराध तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा चलिरहेको छ। घटनामा संलग्न भएका अर्को एक व्यक्तिको खोजी भइरहेको छ। स्थानीय बासिन्दाको आक्रोश यति धेरै थियो कि उनीहरूले सुनिलको घर समेत तोडफोड गरेका थिए र यो केस यसरी अहिलेको लागि यहीँसम्म छ। तर यो घटना सुन्दा एउटा प्रश्नले हामी सबैलाई झकझकाउँछ, के हामीले चिनेका मानिसहरू वास्तवमा मान्छे नै हुन् त? के तिनीभित्र पनि राक्षस लुकेको छ त? के पैसा र लोभको अगाडि रगतको सम्बन्ध र वर्षौंको मित्रता यति सस्तो हुन्छ? झापाको यो घटना एउटा पाठ हो हामी सबैको लागि। हाम्रो समाजमा यस्ता पापीहरू पनि छन् जो तपाईँको प्रगति देखेर ईर्ष्या मात्र गर्दैनन्, तपाईँको ज्यान लिन पनि पछाडि पर्दैनन्। सरोजले आफ्नो साथीलाई विश्वास गरे, त्यही उनको गल्ती भयो। खरानीमा भेटिएको त्यो एउटा चप्पलले न्याय त दिलायो, तर एउटा आमाको काख सधैँको लागि रित्तियो। संसार क्रूर छ, यहाँ मुस्कुराउने सबै अनुहार मित्र हुँदैनन्। त्यसैले सतर्क रहनुहोस्, सुखी रहनुहोस्। अनि यदि तपाईँहरूलाई पनि यस्तै ट्रु क्राइम स्टोरी सुन्न मन लाग्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला अर्को केसलाई लिएर। हस् त, बाई बाई।